कञ्चनपुरको पुनर्वास नगरपालिका 9 मा पर्ने 195 नम्बर सीमा स्तम्भ नजिक जंगली जनावर नियन्त्रण गर्न विद्युतीय तार जडान गर्ने क्रममा भारतीय सुरक्षा बल एसएसबीले अवरोध गरेको हो। पूर्व सहमति अनुसार 10 गजा क्षेत्रबाट करिब 5-7 मिटर ओरैबाट तारबार लगाउन खोज्दा एसएसबीले अवरोध गरेको हो।
एकैछिन पर्खिनुहोस्, हाम्रा जिम्मेवार मान्छे आउँदैछन् भन्दा भन्दै पनि जनताहरूले भन्दा भन्दै पनि उनीहरू नटेर बलमिचाइ गरेर त्यो पुलिसमाथि पनि, हाम्रै प्रहरीमाथि पनि हातपात गर्ने र जनतामाथि पनि हातपात गर्ने, लाठीचार्ज गर्ने र ती भत्काउने कामहरू गरेछ। एकदम यो दुखनीय छ र दुखदायी छ र यस्तो घटना भोलिको दिन नघटोस् भन्ने कुराहरू म हाम्रो सरकारलाई र जिम्मेवारहरूलाई पनि भन्न चाहन्छु।
आज चाहिँ तार तान्ने क्रममा चाहिँ भारतीय एसएसबीहरूले आफै चाहिँ जुन हामीले तार लगाइरहेका थियौँ त्यो तारलाई चाहिँ काट्ने, त्यहाँ उखाल्ने एकदम खुला नाङ्गो तरिकाले यहाँ चाहिँ प्रदर्शन गरे। यहाँ हामीसँग भिडियो पनि छ। उनीहरूले दादागिरी सहित हाम्रो नेपालको प्रशासनलाई पनि एकदमै होच्याएर गाली गरेर तपाईँहरू रोकिदिनुहोस् र 10 मिनटमा हामी सहमति गरौँला भन्ने किसिम नमानेर उसले जबरजस्ती काटेर यहाँ चाहिँ पूर्ण नष्ट गरेको छ। यो चाहिँ भारतको एकदम दादागिरी हो, एकदम नाङ्गो दादागिरी छ।
एसएसबीको अवरोधपछि स्थानीय आक्रोशित भएका छन्। भारतीय पक्षले पटक पटक नेपालीलाई दुःख दिएको भन्दै स्थानीय आक्रोशित भएका हुन्। भारतीय पक्षले सहमति गर्ने तर कार्यान्वयन नगर्ने गरेको उनीहरूको भनाइ छ। उनीहरूले भारतीय पक्षको दादागिरी अन्त्यका लागि पहल गर्न सरकारसँग माग गरेका छन्।
बांध दीजिए, चलिए मैं देता हूँ आपको, लेकिन ये टेम्परेरी है, कल बहुत मत बात करना कि मैंने दे दिए, जैसे अभी तुम मेरे से पूछ रहा है।
त्यस्तो गरेर एकदम हेपा प्रवृत्ति, एकदम दादागिरी शैली त्यस्तो गरेर के भन्छन् उ गरेछ। हामीलाई त कस्तो लाग्छ भन्दाखेरि हाम्रो नेपाल सरकारको यहाँ उपस्थिति छैन, हामी एकदम के भन्छन् एक्लै छौँ र यस्तै ताल रह्यो भनेपछि केही वर्षमा तपाईँको यो पुनर्वास नगरपालिकाको वडा नम्बर 9 यो नक्सैबाट, नेपालको नक्सैबाट गायब हुने पनि सम्भावना छ। त्यसका लागि नेपाल सरकारले सक्दोभन्दा सक्दो धेरै छिटो हाम्रो सीमा छ त्यसलाई एकदम भनौँ क्लियर गर्नुपर्छ।
प्रशासनले दुई देशको सीमा विवाद कूटनीतिक तवरबाट सुल्झाउने बताएको छ।
तत्काल राज्यले पनि अब यो दुई देशको सर्वे टोलीहरू खटाइसकेको अवस्था छ, अहिले काम पनि गरिरहनु भएको छ होइन। त्यही क्रममा अब जहाँ जहाँ जे जे विवादहरू हुन्छ, अब हामीले भएका घटनाहरू परिस्थितिहरूलाई जस्ताको तस्तै हाम्रो अब माथिल्लो निकायहरूमा हामीले रिपोर्टिङ गर्ने कुराहरू हामीले रिपोर्टिङ गरिसकेको अवस्था छ। त्यही अनुसार माथि जहाँ जहाँ समस्याहरू देखिन्छ दुई देशकै सर्वे टिमले यसको समाधान गर्दै जाने, त्यसरी नै हामी सर्वे टोलीकै माध्यमबाट हामी अगाडि बढ्छौँ।
भारतीय एसएसबीको गतिविधिबाट नेपाली आजित भएका छन्। नेपाल भारत सीमा विवादका विषयमा छलफल भए पनि निष्कर्षमा पुगेको छैन, जसका कारण नेपालीले दुःख पाउने गरेका छन्। सीमा विवाद समाधानका लागि केन्द्रबाट भारतसँग उच्चस्तरीय वार्ता गर्न स्थानीयले माग गरेका छन्। किशोर तामाङ, कञ्चनपुर।